यायाबरको तेस्रो प्रस्तुतिमा छौँ हामी अर्थात् म शान्तिप्रिय अनि छायाकार तथा सम्पादक भाइ राममणि ढकाल। हामी गोर्खाको यात्रा गरिरहेका छौँ। यसअघि हामीले काठमाडौँदेखि डुम्रेसम्मको एउटा यात्रा प्रस्तुत गऱ्यौँ भने डुम्रेदेखि भच्चेकसम्मको दोस्रो यात्रालाई प्रस्तुत गरिसकेका छौँ। भच्चेक आफैमा केही होइन र सबै थोक हो भन्ने अभिप्रायले हामीले सामग्री पनि प्रस्तुत गऱ्यौँ। यो चिज छ अथवा यहाँ यस्तो कुराको विशेषता छ भनेर भन्ने कुरा छैन, तर भच्चेक सुन्दर छ। गोर्खाको मध्य उत्तरी गाउँ भच्चेकमा हामीले एक रात बितायौँ पनि। यसपछि भने हामीले दोस्रो दिनको यात्रा तय गऱ्यौँ। भच्चेकबाट हामी गोर्खाको सदरमुकाम जाने भयौँ। बिहान उठी चिया सिया खाइवरी हामी भच्चेकबाट बाटो ततायौँ। बाटो त हामीले ततायौँ, तर बाटो चिसो थियो। ठाउँ ठाउँमा कुहिरोले हामीलाई डिस्टर्ब पनि गरेको थियो। हामी त्योबाट केही तल आएपछि चित्रे पोखरीमा खाजा खायौँ, बिहानी खाजा। चित्रे पोखरीबाट अलिकति झरेपछि दुईतर्फी लाग्ने बाटो आयो। एउटा बाटो हामी अघिल्लो यात्रा गरेकै अर्थात् ठाँटी पोखरीतिर जान्थ्यो भने अर्को बाटो सिधै 12 किलोतर्फ लाग्थ्यो। हामी यहाँबाट 12 किलोतर्फ लाग्यौँ। नयाँ पिच गरिएको बाटो थियो, माथिको भन्दा अलि फराकिलो पनि थियो। चोर काटेसम्म यो बाटोको क्रम जारी रह्यो। ओह्रालो बाटो संयमित भएर हामी हिँड्यौँ पनि। चोर काटे आइपुगेपछि भने बाटो कच्ची रोडमा परिणत भयो। कच्ची रोड यसै बसेको रहेछ असरल्ल बनेर।
चोर काटे अडियो रेकर्ड हुन्छ
कच्ची भइरहनुमा सो खण्डमा लोकमार्ग पर्ने कुरा स्थानीयले बताए।
यो चाहिँ खासमा यो बाटो अहिले कति
लोकमार्गको काम द्रुत गतिमा अगाडि नबढेको कारणले सो ठाउँमा भने कच्ची नै रहन पुगेछ।
लोकमार्ग पऱ्यो, उल्लेख गर्नु पऱ्यो नि त। लोकमार्गको काम भइरहेको
कच्ची बाटोलाई हामीले केही निरन्तरता दिएपछि हामी दरौदीको पुल तर्यौँ। दरौदीको पुल तरेपछि सानो बजार पनि आयो र त्यो बजारलाई छिचोल्दै हामी पुग्यौँ 12 किलो।
बजार अनि बजारपछि केही फाँटहरूलाई क्रस गरेपछि बल्ल 12 किलो पुग्ने रहेछ। 12 किलो भन्ने ठाउँबाट दायाँतर्फ लाग्यो भने आबु खैरेनी पुगिन्छ भने देब्रेतर्फ लाग्यो भने गोर्खा बजार पुगिन्छ। हामीलाई गोर्खा बजार जानु थियो, यसकारण हामी देब्रेतर्फको बाटो समात्यौँ। त्यहाँबाट अगाडि बढ्दा हामीलाई कुहिरोले निकै डिस्टर्ब गर्यो। 12 किलो 13 किलो हुँदै गएपछि बाटोभरि कुहिरो थियो र हामीले धेरै परसम्म सवारी साधन देखिरहेका पनि थिएनौँ। हेडलाइट बालेर कुहिरोलाई चिर्दै हामी अगाडि बढिरह्यौँ। बिहानी चिसो, त्यसमाथि कुहिरोको प्रहरमा हामी पर्यौँ। बिस्तारै हामी पुग्यौँ 24 किलो भन्ने ठाउँमा। एउटा रमाइलो के छ भने यो बाटोमा जति जति किलोमिटर पुग्छ प्राय जसो सबैको नाम त्यही किलोमिटरको आधारमा राखिन्छ। 8 kilo, 12 kilo, 13 kilo, 14 kilo, 24 kilo प्रशस्त छन् यो बाटोमा। तर 24 किलो आजभोलि 24 किलो भन्दा पनि लक्ष्मी बजारको नामले पनि बढी परिचित छ। लक्ष्मी बजारलाई काटेपछि भने हामी पुग्यौँ गोर्खा बजार। गोर्खा आफैमा ऐतिहासिक जिल्ला पनि हो। गोर्खा बजार म पहिले गए भन्दा अहिले धेरै विस्तृत भइसकेछ। गाउँबाट बजारतर्फ झर्ने अथवा सुविधा खोज्नेहरूको भिडले गोर्खालाई पनि भिडमय बनाइसकेछ।
ठुल्ठुला बिल्डिङहरू बनेछन् र सदरमुकाम धेरै विकसित भइसकेको पनि पाइयो। पृथ्वीनारायण शाहले एकीकरण सुरु गर्नलाई गोर्खाबाटै थालेका थिए, अथवा उनी गोर्खाका थिए र उनले आफ्ना वरिपरिका जिल्लाहरूलाई लिँदै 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 22-24 राज्यबाट नेपालको एकीकरण गरेका थिए। पृथ्वीनारायण शाहको जिल्ला गोर्खा जिल्ला। गोर्खाको इतिहास नेपाली इतिहासमा स्पष्ट छ, अर्थात् नेपालको इतिहास गोर्खाबाट नै सुरु हुन्छ। एकीकरणको इतिहास गोर्खाबाट सुरु हुन्छ। गोर्खा बजार हामीले केही घुम्यौँ पनि र गोर्खाबाट हाम्रो लक्ष्य माथि गोरखकाली जाने पनि थियो, दरबार पुग्नु पनि थियो। हामीले बाटो समायौँ। पहिले पहिले जाँदा हामी सिँढीहरू उक्लेर जाने गर्थ्यौँ, तर अहिले गोर्खा जानको लागि मोटरेबल बाटो पनि रहेछ। गोर्खाबाट अलिकति माथि सङ्ग्रहालयसम्म भने ढुङ्गा छापेर बाटो बनाइएको रहेछ। यसपछि भने पिच रोड सुरु भयो। हामी त्यो पिच बाटोलाई पछ्याउँदै पछ्याउँदै गोरखकाली दरबार, गोरखकाली मन्दिर तथा गोर्खाको दरबारसम्म पुग्यौँ।
अहिले यो देख्दै देखेन मैले।
मुखमै पुग्दो रहेछ बाटो र त्यहाँ पुगेपछि भने हामीले सिँढी उक्लिएर गोरखकाली गयौँ। गोर्खा आफैमा ऐतिहासिक, त्यही माथि यहाँका सङ्ग्रहालय, मन्दिर, दरबार सबै उस्तै नै छन्, अर्थात् ऐतिहासिक छन् गोर्खामा। सो अवलोकन गर्ने हाम्रो अभिप्राय थियो र हामीले गोर्खा सम्बन्धी सामग्री पनि हाम्रै च्यानल ब्युटिफुल नेपालमा समावेश गरेका छौँ। ब्युटिफुल नेपाल हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। नमस्कार।